हजुर नमस्ते, म प्रकाश गोरेटो कन्सल्टेन्सीबाट। पछिल्लो समय अस्ट्रेलिया एप्लाई गर्दा फाइनेन्सियल प्लानिङ एकदम सूक्ष्म रूपमा चाहिँ गर्नुपर्ने देखिन्छ। हामीले जुन हाम्रो प्रचण्ड सरले हाम्रो टिमले गर्दै आइराखेको छ, यसै सन्दर्भमा चाहिँ नेपालीहरूले अस्ट्रेलिया अध्ययन गर्दा चाहिँ मुख्यतः देखाउने फाइनेन्सियल इन्कम भनेको house rent, land lease, business partnership, यिनी मुख्य कारणहरू हुन्, मुख्य चाहिँ सब्जेक्टहरू हुन्। योभन्दा अरू टपिकहरू के के हुनसक्छ जसमा प्रपर प्लानिङ हुनसक्छ, प्रचण्ड सर?
इन्कमको कुरामा चाहिँ हाम्रो कस्तो चाहिँ प्लान गर्नु पर्यो भन्दाखेरि पहिला हाम्रो घर कसरी चलिरहेछ भन्ने कुरा चाहिँ पहिला स्पेसली त्यो कुरामा चाहिँ हामीले केयरफुल हुनु पर्यो। त्यसमा चाहिँ इन्कम कसरी आइरहेछ त होइन, त्यसमा प्लान गर्नु पर्यो मेन कुरा चाहिँ। अब हाम्रो इन्कमको सोर्सहरू चाहिँ अब हामीलाई कतिपय कुराहरूमा चाहिँ ब्याङ्कमा नआइदिएर पनि प्रब्लम भइरहेको हुन्छ होइन। सबै कुरालाई ब्याङ्कमा ट्रान्जेक्सन गर्नु पर्यो। मेन इन्कमको सोर्सहरू भनेको स्यालेरी है, त्यसलाई चाहिँ तपाईँको कसैको ट्याक्समा ट्याक्स तिरेको छैन, ब्याङ्कमा आइरहेको छैन भने पनि त्यसलाई ब्याङ्कमा हाल्नु पर्यो। ब्याङ्कको कारोबार, ब्याङ्क भन्दा पनि बिजनेसको कारोबारहरू पनि ब्याङ्कमा गर्नु पर्यो। र अर्को भनेको हाम्रो रेन्टल इन्कम भयो, त्यसलाई पनि हामीले ब्याङ्कमा राख्नु पर्यो। अनि अब अर्को कोही हजुरको फ्यामिली मेम्बरहरू ओभरसिजमा हुनुहुन्छ, वर्किङ भिसामा हुनुहुन्छ भने त्यो कुरा पनि। अब यस्तो केसमा चाहिँ कन्फ्युजन के रहेछ भन्दाखेरि धेरै स्टुडेन्टहरूको चाहिँ नेपालमा पैसा पठाएको प्रुफहरू चाहिँ उहाँहरूले चाहिँ अजुम गरिरहनु भएको हुँदो रहेछ। योभन्दा पनि हाम्रो जुन अब हाम्रो सोर्स अफ इन्कम जहाँ भइरहेको छ त्यही कन्ट्रीको ब्याङ्कमा चाहिँ इन्कम जेनेरेट भएको हुनुपर्छ। अर्को कुरा अनि अर्को भनेको हाम्रो भेहिकलको इन्कम है। भेहिकलको इन्कम देखाउँदा हाम्रो केयरफुल चाहिँ के हुनुपर्छ भन्दाखेरि जुनसुकै इन्कम पनि हाम्रो ट्याक्स तिरेको हुनुपर्छ है। अब भेहिकलको इन्कम चाहिँ हाम्रो प्राइभेट गाडीहरूको इन्कम देखाउने पोसिबिलिटी हुँदैन, किनकि यसको ट्याक्सहरू चाहिँ तिर्ने ठाउँहरू हुँदैन। त्यो हाम्रो इन्कम देखाउने भनेको हाम्रो पब्लिक भेहिकलहरूको चाहिँ समितिहरूमा ट्याक्स तिरेको प्रुफहरू र साथसाथै ब्याङ्कमा पैसा डिपोजिट भएको प्रुफहरू भयो भने भेहिकल इन्कमहरू पनि देख्न सकियो। र अब अर्को इन्कम भनेको एग्रिकल्चरल इन्कम है। एग्रिकल्चरल इन्कमले चाहिँ कसरी लिन सकिन्छ भन्दाखेरि त्यो पनि ठाउँ हेरेर है। ठाउँ हेरेर भन्दा पनि अब तपाईँको तराईतिरको ठाउँहरू छ, त्यहाँ चाहिँ अलिकति जेन्युन हुन्छ नै भने चाहिँ त्यसरी कन्सिडर गर्नु पनि सकिन्छ। लाइक अब अलिकति राम्रो इन्कम हुने ठाउँहरूमा कहीँबाट तपाईँको वडा बाहेक कुनै अर्को एउटा अर्गनाइजेसनबाट भेरिफाई भएर आउँछ भने त्यो डकुमेन्ट पनि भ्यालिड हुन्छ।
All right. Thank you very much, Prachanda sir. And if you are planning to study in Australia and you want to plan for your finance with Goreto Consultancy, especially Prachanda sir, find his number mentioned in the post and get back to us. We will help you no matter wherever you are from in Nepal. We will help you online because we have many stories where online application have got success. Thank you very much.